नमस्कार भाइ बहिनीहरू, अमित सरको युट्युब च्यानलमा तपाईँ सबैलाई स्वागत छ। म आज क्लास 9 को ओप्टिम्याथ जुन वेदान्ता पब्लिकेसनको छ, यहाँ तपाईँले म हेराइदिइरहेछु, यसको सेकेन्ड पार्ट लिएर आइहालेको छु। पहिलो पार्टमा मैले के गरेको थिएँ, एक्सर्साइज 1.1 को भेरी सर्ट क्वेसनहरूको मैले सोल्युसन बनाएको थिएँ। आज म के गर्छु, सेकेन्ड पार्टमा short answer question and long answer क्वेसनको सबैको सोल्युसन गर्छु। यहाँ तपाईँले हेराउन सक्छु। आज यहाँ लास्ट यसमा 8 नम्बर छ, अझ एउटा लास्ट क्वेसन यहाँ पछाडि दिएको छ, म पन्ना पल्टाएर हेराइदिइरहेछु तपाईँले। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ क्लास 9 को जुन छ 9 नम्बरसम्म फर्स्ट एक्सर्साइजमा छ। त्यसपछि हामी नेक्स्ट एक्सर्साइजतिर भोलि नेक्स्ट भिडियोमा जानेवाला छौँ। तर आज हामीले के गर्छौँ, सर्ट क्वेसनको सोल्युसन गर्छौँ। प्रिभियस फर्स्ट पार्टमा तपाईँहरूले धेरै माया प्रेम देखाउनु भयो, लाइक गर्नुभयो, कमेन्ट सब्सक्राइब पनि गर्नुभयो, धेरै खुसी लाग्यो। यस्तै हामीले मोटिभेसन पनि पाउँछौँ। सधैँ यस्तै गर्नुहोला र अझै साथीभाइ बहिनीहरूले सेयर गर्नुहोला, जसले उहाँहरूले पनि हेल्प हुन्छ। र यदि तपाईँ चाहनुहुन्छ कि मेरो भिडियो सबभन्दा पहिला तपाईँनिर जाओस्, त्यसको लागि सब्सक्राइब गरेर सब्सक्राइब बटनको साइडमा रहेको बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्नुहोला, जसले गर्दा तपाईँले मेरो भिडियो सबभन्दा पहिला तपाईँनिर जान्छ र तपाईँ बुझेर आफ्नो फेयर कपी कम्प्लिट गर्न सक्नुहुन्छ। म आज क्लास 9 को 4 नम्बर क्वेसनको सोल्युसन गर्न गइरहेको छु। फर्स्ट 4 नम्बर क्वेसन के छ, find the value of the x and y in the following condition. यहाँ चारवटा कन्डिसन दिएको छ। यी चारवटा कन्डिसनको आधारमा हामीले एक्स र वाइको के भन्छ भ्यालु निकाल्नु छ। अब म के गर्छु, फर्स्ट क्वेसन यहाँ के छ, 2x plus y comma 2 equal to, यसले म लेखिरहेको छु है। जस्तै यहाँ तपाईँको निर सोल्युसन गरिरहेको छु। फर्स्टमा म यहाँ एक्सर्साइज लेखिदिरहेको छु, एक्सर्साइज 1.1 हो, जुन तपाईँको युनिट 1बाट आउँछ। ल है, यसपछि म डाइरेक्ट स्टार्ट गरिरहेको छु। तपाईँ हेर्न सक्नुहुन्छ 4 नम्बरको ए नम्बर, 4 को ए नम्बर क्वेसन म सोल्युसन गर्छु। पहिला क्वेसन म लेखिदिरहेको छु, तपाईँ हेर्न सक्नुहुन्छ 2x plus y comma 2 equal to 1 comma x minus y छ। We first write solution और तपाईँ हेयर पनि तपाईँ लेखेर सल्भ गर्न सक्नुहुन्छ। हामीले सबैले थाहा छ फर्स्ट कन्डिसन फर्स्टसँग, फर्स्ट एलिमेन्ट फर्स्टसँग कनेक्ट हुन्छ एन्ड सेकेन्ड एलिमेन्ट सेकेन्डसँग कनेक्ट हुन्छ। त्यसैले म के गर्छु, पहिला यो इक्वल टु यो लेख्छु। त कमाले के गर्छ, टर्म्सले डिभाइड गर्छ। 2x plus y equal to यसको फर्स्ट, ओके, यो इक्वेसन 1 भइहाल्यो, सेम टु सेम। अब यसमा म यसले पछाडि राख्छु, इक्वल टु पछि राख्छु, किनकि सिङ्गल छ, सिङ्गल एलिमेन्टले इक्वल टु पछि राख्नु होला, ठिक छ। र यसले फर्स्टमा जस्तै x minus y equal to 2, यसमा कन्फ्युजन कहिले पनि नहुनु होला। अल्फाबेट जुन साइडमा छ नि त्यो इक्वल टुको यो लेफ्ट साइडमा राख्नु होला, अनि तपाईँको नम्बर जुन छ सिङ्गल नम्बर त्यसले साइडमा राख्नुहुन्छ। जरुरी छैन कि अल्फाबेटै मात्र होस्, तर जुन बिगर नम्बर छ त्यसले यो साइडमा र स्मल नम्बर यो साइडमा राखेर यस्तो इक्वेसन बनाइलिनु होला, ठिक छ। अब यहाँ तपाईँ यो कन्डिसन हेर्नु, यसमा प्लस छ एउटा माइनस छ, यस्तो डिफ्रेन्ट साइन छ नि, तर तपाईँले के गर्न सक्नुहुन्छ, एडिङ गर्न सक्नुहुन्छ। एडिङ the equation, यसले सर्ट फर्ममा इक्वेसन भनिन्छ, 1 and 2, 1 and 2 we get, okay. अब हामीले यो दुइटैले एड गर्नुपर्छ। त म के गर्छु, फर्स्ट इक्वेसनलाई लेख्छु 2x plus y equal to 1, त्यसपछि सेकेन्ड इक्वेसन के छ, x minus y equal to 2। अब यस्तो गरेर यस दुइटैले हामीले एड गर्नुपर्छ। त एडिङको केसमा हामीले यहाँ साइन चेन्ज गर्नु पर्दैन। त वे तपाईँले सब्सटिट्युसन मेथड जुन सब्ट्र्याक्टिङ मेथड युज गर्छौँ त्यहाँ हामी के हुन्छ, प्लस माइनस छ भने प्लस गरिदिने, प्लस छ भने माइनस गरिदिन्छु, पहिला गर्थ्यौँ। तर एडिङको केसमा यो हुँदैन, यो कुरा ध्यान राख्नु होला। अब यहाँ हेर्नुहोस्, दु र यो एड भनेको जोडिरहेछौँ हामी, दुईवटा एक्स र एउटा एक्स, कतिवटा एक्स भयो, 3x भयो। अनि हेर्नु प्लस र माइनस, प्लस माइनस माइनस, यानि वाइबाट वाइ गयो, के बच्यो, 0। त यसले म 0 नलेखेर बरु यहीँ काटिदिन्छु, ठिक छ, यहीँ काटिदिएँ इक्वल टु। अब यसले पनि एड गर्नु, 1 र 2 3 भयो, बुझ्नुभयो। त फर्स्टमा अर नदिनु होला, बरु हामी सेकेन्ड फेजमा अर दिन्छौँ। जस्तै यहाँ म अर्को युज बिचमा इक्वल टु चाहिँ यहाँ अर युज छु। अब हेर्नुहोस् यहाँ तपाईँको मल्टिप्लाईमा छ 3, उता गएर के गर्छ, डिभाइड गर्छ, 3 डिभाइडेड बाई 3। अब that for x equal to 3को table कतिचोटि पढ्नुहुन्छ, 1चोटि, त्यसले काटेर 1 तपाईँ लेखिदिनु होला। म यस्तो काटिरहेको छैन कि गाजुर माजुर भइहाल्छ। अब हेर्नुहोस् वाइको एक्सको भ्यालु हाम्रो आइहाल्यो। अब यसलाई एक्सको भ्यालुले हामीले पुट गर्नुपर्छ कहाँ, तपाईँको now putting the value of X in equation, कुन इक्वेसनमा? यसमा दुइटैमा सानो इक्वेसन कुन छ? यो तलवाला सानो इक्वेसन छ, त्यसैले म सानोवाला इक्वेसनमा गर्छु। त्यसपछि we get लेखिदिन्छु, ठिक छ? We get. अब म सानो इक्वेसन हाम्रो कुन थियो? सेकेन्ड नम्बर। तपाईँ हेर्न सक्नुहुन्छ, एक्स माइनस वाइवाला छ, x minus y is equal to 2 छ। यसमा फर्स्ट वालामा अर नदिनु होला, सेकेन्ड वालामा अर दिनु होला। एक्सको भ्यालु हामी कति निकालेको छौँ? 1 छ। त्यहाँ एक्सको ठाउँमा के राख्छु? 1 minus y equal to 2। त्यसपछि यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, यो जुन माइनसमा छ नि यो तपाईँको वाइ, यसले उता गरिदिनु, यसले यता ल्याइदिनु। अब यसले लग्नुहुन्छ वानलाई उता त अलरेडी यो के हुन्छ? माइनस यता छुटिहाल्छ। बरु अल्फाबेटले हामी प्रयास गर्ने प्लस बनाउनुको लागि, त्यसरी डाइरेक्ट म अल्फाबेटले उता लगिरहेको छु। वान यता भइहाल्यो, यो आएर बस पोजिसन चेन्ज गरिरहेछ, साइन यहीँ छ, टू आएर यहाँ बसिहाल्छ, वाइ उता गइहाल्छ, यानि minus 2 equal to y। अब यसले घटाएपछि कति हुन्छ हाम्रो? बड्काको साइन के छ? ठुलो नम्बरको माइनस छ त माइनस गर्छु, ठुलोबाट सानोमा सब्ट्र्याक्ट गरिदिन्छु। 2 minus 1 equal to 1 equal to 1, therefore y equal to minus 1 is the right। यस्तै गरेर second number, second B number, C number, D number, यस्तै सब बनाउनु पर्छ। ल, thank you. ल, अब क्वेसन नम्बर बीतिर जाने। यहाँ फोरको बी नम्बर छ, यहाँ छ, हेर्न सक्नुहुन्छ, x plus y comma x minus y equal to 7 comma 3 छ। अब यसले म क्वेसन सारिरहेको छु यहाँ है। वान नम्बरमा बनाइदिएछु। अब बी नम्बरमा यहीँ यस्तो लाइन दिएर यहीँ म बनाइदिएको छु है। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। अब हेर्नुहोस्, म पहिला क्वेसन सारिदिरहेको छु। क्वेसन के थियो हाम्रो? बी नम्बर इक्वल टु हाम्रो छ x plus y comma x minus y equal to 7, sorry, 7 comma 3 छ। We first write solution, okay? The rules, according to rules हामीले के गर्नुपर्छ? जस्तै यसले जसरी इक्वेसन बनाए, यो फर्स्ट इक्वल टु यो गरेँ, सेम यसले पनि त्यस्तै गर्छु। यहाँ first component is equal to यसको फर्स्ट कम्पोनेन्ट राखेर इक्वेसन वान बनाइदिन्छु। सेम सेकेन्डमा पनि second component is equal to second component लिएर इक्वेसन टू बनाइदिन्छु। यसमा जस्तै हामीले एड गरेँ, सेम पोजिसन, सेम थिङ्स यसमा पनि म गर्छु। Adding same rules, adding the equation 1 and 2, we get, okay? अब हामी के गर्छु? यसको सोल्युसन गर्छु। पहिला के गर्छु? इक्वेसन वान र टूले एड गर्छु, यानि x plus y is equal to 7 and x minus y is equal to 3। अब यो दुइटैले एड गर्छु त एडिङमा हामीले साइन चेन्ज गर्नु पर्दैन, यो सबैले थाहा छ। अब हेर्नुहोस्, यहाँ तपाईँ हेर्नुहुन्छ, पहिला कसको साइन डिफ्रेन्ट छ, एक्सको कि वाइको? वाइको साइन डिफ्रेन्ट छ, यसको प्लस छ, यसको माइनस छ, तर वाइको भले एक्सको दुइटै प्लसै छ, तर वाइको हेर्नु त प्लस माइनस दुइटै डिफ्रेन्ट छ। यसले के गर्छु म? काटिदिन्छु। यसले के गर्छु? टु एक्स जोडिदिन्छु इक्वल टु। अब यसले जोडेपछि कति आयो तपाईँको? 10 आइहाल्यो है। अब x equal to 10 divided by 2 गर्छु। यहाँ दुईको टेबल कतिचोटि पढ्नुहुन्छ कि तपाईँको 10 आउँछ, यानि फाइभचोटि पढ्नुहुन्छ भने तपाईँको 10 आइहाल्यो। अब एक्सको भ्यालु तपाईँनिर आइहालेछ। अब एक्सको भ्यालुले पुट गर्नुपर्छ कसमा? तपाईँको नेक्स्ट इक्वेसनमा, जुन इक्वेसन छ। त म डाइरेक्ट यहाँ लेखिरहेको छु, putting the value of x in equation। कुन इक्वेसनमा हाल्नुहुन्छ? यहाँ दुईवटा इक्वेसन तपाईँ दिएको छ, यो र यो। कुनैमा राख्नु? प्लसवालामा राख्नुहुन्छ भने बेस्ट हुन्छ। त म इक्वेसन वानमा राखिदिएको छु, किनकि यसको नाम म के दिएछु? इक्वेसन वान र इक्वेसन टू। त इक्वेसन वानमा म राखिरहेको छु, इक्वेसन वान। त्यस इक्वेसन वान लेखेँ। त्यसपछि म यहाँ लेख्छु we get, okay? बुझ्नुभयो? अब इक्वेसन वान कुन थियो? यानि यो माथिवाला। त्यसले म लेख्छु x plus y equal to 7। अब माथिवालामा अर नदिनु होला, सेकेन्डमा अर दिनु होला। एक्सको भ्यालु हामी कति निकालेको छौँ? फाइभ। त एक्सको ठिक तल म फाइभ लेख्छु, plus y equal to 7। अब तपाईँले म फेरि लेखिरहेको छु यहाँ हेर्नु अर। अब यो प्लसमा छ, उता गएर के हुन्छ? माइनसमा हुन्छ। त y equal to 7 minus 5, therefore y equal to सेभेनबाट five जान्छ, कति हुन्छ? टू। अब यहाँ म हेन्समा लेख्न सक्छु। हेन्समा म यस्तो लेखिदिन्छु, therefore x is equal to हाम्रो कति आएको थियो? एक्सको भ्यालु फाइभ एन्ड वाइको भ्यालु कति आएको थियो? 2 is the right answer। यस्तो गरेर म दुई नम्बर पनि यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, सल्भ गरिदिएछु। अब हामी जाने क्वेसन नम्बर थ्री। ल, त्यस्तै अब क्वेसन नम्बर सी र डी हामी सल्भ गर्छु। र सी नम्बरको म यहाँ क्वेसन अलरेडी लेखिसकेको छु, तपाईँ हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, यसमा के गर्नुपर्छ? First component is equal to first component, यानि म के गर्छु, त्यो फर्स्ट कम्पोनेन्टलाई लेख्छु इक्वल टु यो कम्पोनेन्टलाई लेखिदिन्छु। अब यसले के गर्नुपर्छ, सल्भ गर्नुपर्छ। जस्तै यहाँ छ, तपाईलाई म एकचोटि बुझाइदिन्छु। यो 16 जुन छ यसको म के गर्छु, रफ साइडमा गएर प्राइम फ्याक्टर निकालिदिन्छु। यहाँ रफ साइड दिन्छ 16, यसलाई म प्राइम फ्याक्टर 2को टेबल कतिचोटि पढ्नुहुन्छ 16 आउँछ 8, 4 2 2। अब हेर्नुहोस् 1 2 3 4, 2 कतिवटा छ, 4वटा, त्यसैले 2को मुडी 4 टाउकोमा म 4 राख्छु, यानि 2को पावर कति भइहाल्छ 4। सेम प्रोसेस यसमा पनि एप्लाई गर्छु। 2 एक्स प्लस why already छँदैछ। अब 16को ठाउँमा हामीले के लेख्नुपर्छ, 2को पावर 4, अनि 2को पावर 4 लेखिदिन्छु। अब सेम तलको सेम एलिमेन्ट भइहाल्यो। अब के गर्छु, खालि पावरलाई म लेखेर इक्वेसन बनाइदिन्छु। एक्स प्लस why, खालि पावर, अरू नम्बर होइन, इक्वल टु यसको पावर कति छ 4, यो भइहाल्यो हाम्रो इक्वेसन 1। सेम त्यस्तै एन्ड लेखेर म के गर्छु, यसको पनि सेकेन्ड इक्वेसन के छ हाम्रो 2 x minus y equal to 1। अब अर लेखेर यसको पनि सेम के गर्छु, 1 कुनै पनि चिजको पावर कब 1 हुन्छ, जब त्यसको पावर 0 हुन्छ तब त्यो 1 हुन्छ। त्यहाँ कुनै पनि नम्बर हुन्छ, 5 पनि हुन्छ, यदि त्यसको पावर 0 छ भने त्यसको डाइरेक्ट इक्वल टु 1। 2 पनि छ, त्यसको पावर 0 छ भने त्यसको एन्सर भइहाल्छ 1। जब यस्तो थियो त हामी यस्तो लेखेँ, त यस्तो छ भने हामी यस्तो पनि लेख्न सक्छौँ। यो कुरा त तपाईँले थाहै छ, it's very simple. Same त्यही प्रोसेस युज गर्छु। 2को power x minus y equal to यहाँ 2को पावर 0 राख्छु, बुझ्नुभयो। अब that for दिएर म खालि पावर लेख्छु, x minus y equal to 0, यो भइहाल्यो इक्वेसन 2, ठिक छ। अब म के गर्छु, एडिङ इक्वेसन गर्छु। त एड गर्नुपर्छ, त्यस्तोले थाहा छ। Adding the equation 1 and 2 we get, ठिक छ। 1 2 गरेर हामी गेट, यसले के गर्छु, x plus y equal to 4, same त्यस्तै x minus y equal to 0। अब एडिङ प्रोसेसमा हामीले के गर्छौँ, यसलाई हेर्नु एक्स एक्स 2 एक्स, हेर्नु साइन डिफरेन्स छ, इलिमेन्ट सेम छ, त डाइरेक्ट काटिदिनुहोस्। अब यसले के गर्नु, तपाईँ 4मा एडिङ मतलब जोड्नुपर्छ, 4मा 0 जोड्नुहुन्छ भने 4 आउँछ। यो मल्टिप्लाई छ उता गएर के गर्छ, डिभाइड गर्छ, यानि 4 डिभाइडेड बाई 2, that for एक्सको भ्यालु कति भइहाल्छ, 2को टेबल कतिचोटि पढ्नुहुन्छ 4 आउँछ, दुईचोटि। यसले तपाईँ काट्न पनि सक्नुहुन्छ, नकाटेर पनि सक्नुहुन्छ। अब म के गर्दैछु, पुटिङ the value of यहीँ गरिदिरहेछु, ठिक छ। यहीँ स्ल्यास दिएर putting the value of x in equation कसमा राख्नुहुन्छ, यहाँ दुईवटा इक्वेसन यो छ यो छ, कुनै प्लसवालामा राख्नुहुन्छ भने बेस्ट हुन्छ। म के गरेको छु, प्लसवालामा राख्छु, प्लस इक्वेसन 1 we get, ठिक छ। अब के गर्छु, यो इक्वेसनले पहिला सार्छु, इक्वल टु 4, त्यसपछि अर दिन्छु, एक्सको भ्यालु म निकालेको छु यहाँ 2, त 2 plus y equal to 4, त्यसपछि फेरि वान्स अगेन यो प्लसमा छ उता गएर के गर्छ, 4 minus 2, that 4 y equal to 2 is the right answer, ठिक छ। यो हेर्न सक्नुहुन्छ तपाईँको 3 नम्बरको सब प्रब्लम यहाँसम्म सल्भ भयो। अब सीको साथै अब डी पनि म क्वेसन यहाँ लेखेर डीको पनि प्रब्लम सल्युसन गर्छु। यहाँ 4को डी नम्बर तपाईँको क्वेसन के छ, सेम सेम यसै जस्तो यो पनि क्वेसन छ। यहाँ तपाईँको छ 2को पावर एक्स, म यहाँ लेखिरहेको छु, रुक्नुहोस् पख्नुहोस् है। 4को डी नम्बर यहाँ छ तपाईँको, 4को डी नम्बर 2को power x plus y comma 3को power x minus y, okay, equal to 16 comma 9। We first write solution, ठिक छ। अब यसले हामी सल्भ गर्ने लाइन बाई लाइन, ओके। यसै यसमा पनि सेम प्रोसेस युज गर्छु, 2 x plus y equal to first component is 16, then after or लेखेर 2को power x plus y equal to 2को power 4। यो त थाहै छ, पछाडि त्यो बेला यसको प्राइम फ्याक्टर निकाले 2 जतिवटा हो त्यो टाउकोमा राखिदिने। त्यसपछि म डाइरेक्ट के गर्छु, पावरहरूलाई लेखेर इक्वेसन 1 एन्ड यहाँ एन्ड हुन्छ, यहाँ एन्ड हुँदैन, मिस्टेक भयो। एन्ड त्यसपछि यो सेकेन्ड इक्वेसन के छ, 3को power x minus y equal to 9, same process यसमा पनि युज गर्छु। अब यसमा 3को पावर, अब 9को प्राइम गर्नुहुन्छ भने कति भइहाल्छ, 3को पावर 2, यही नि हो। That for x minus y equal to 2, यो भइहाल्छ इक्वेसन 2। अब एडिङ गरिदिरहेको छु है, Adding the equation 1 and 2 ले हामी जोड्छौँ, we get, ठिक छ। जोडेपछि हाम्रो कति आउँछ? The first equation के छ? X plus y equal to 4। त्यसपछि सेकेन्ड इक्वेसन के छ? X minus y equal to 2। Add हो तर एक्स एक्स 2x भइहाल्छ, यो कटिहाल्छ। अब यहाँ 4 र 2 6 भइहाल्छ। त्यसपछि यहाँ अर दिन्छु 2x equal to 6 divided by यो 2 काटेर 2 यहाँ मल्टिप्लाई छ, उता के गर्छ? डिभाइड गर्छ। त्यसैले that for एक्सको भ्यालु कति आइहाल्यो? 2को टेबल कतिचोटि? 3 चोटि। अब म यहाँ गरिदिरहेको छु putting the value of x, putting value of x in equation कसमा राख्नुहुन्छ? जुन प्लसवाला हुन्छ, जस्तै यो प्लसवाला छ त म यसैमा राख्छु 1 we get, ठिक छ। तब यसको कति छ? X plus y equal to 4 छ। तब म के गर्छु? एक्सको भ्यालु कति छ? 3 निकालेको छु म यहाँ, 3लाई म एक्सको ठाउँमा राख्छु, y equal to 4, that for न once again y equal to प्लसमा चाहिँ उता गएर के भन्छ? Minus 3, that for y equal to 4बाट 3 गयो 1 एन्सर आइहाल्यो। अब यहाँ तपाईँले हेन्समा पनि लेख्न सक्नुहुन्छ। हेन्स लेख्नुहुन्छ भने x equal to 3 comma y equal to 1 is the right answer। ल, यो पनि कम्प्लिट भयो 4को बी नम्बर। अब नेक्स्ट क्वेसनतिर जाने। ल, अब क्वेसन नम्बर 5तिर जाने है। यहाँ भनिरहेछ find the missing element of the following order pair for the relation fx equal to x square plus 3। यो फर्ममा हामीले लेख्नुपर्छ। त सबभन्दा पहिला हामीले के गर्नुपर्छ? यो जुन यो चिज छ यसलाई पहिला राइट गर्नुपर्छ हरेक क्वेसनको लागि। त ए नम्बरमा बनाइरहेको छु, त ए नम्बर क्वेसन लेखेर यो लेख्छु। तपाईँको हेडिङमा हुन्छ यो, हमेसा सधैँ दिन्छ यो। ल, यसलाई म सारिरहेको छु यता। तपाईँ हेर्न सक्नुहुन्छ क्वेसन म अलरेडी लेखिदिएको छु। अब त्यो जुन त्यो साइडमा त्यो थियो फङ्सनवाला, त्यो यसको म सेम टु सेम सार्छु। यसमा के भनिरहेको छ? एक्सको स्क्वायर प्लस 3 गर्नुपर्छ। हेर्नु, यो साइड तपाईँलाई थाहै होला, दुईवटा चिज तपाईँलाई थाहा म बताइदिएको छु। कुनै पनि अर्डर पेयर हुन्छ, जस्तै यहाँ छ ए, यो छ बी छ, ठिक छ। त्यो अगाडिवालालाई हामी भन्छ एक्स, पछाडिवाला के भन्छ? वाइ। यसमा नम्बर पनि हुनसक्छ, 2 4 छ, यानि अगाडिवाला हुन्छ एक्स, पछाडिवाला के हुन्छ तपाईँको वाइ। जे पनि होस्, अगाडिवाला जहिले पनि एक्स भन्नु होला, पछाडिवालालाई जहिले पनि वाइ भन्नु होला। यसमा पनि अगाडिवाला जहिले पनि एक्स, पछाडिवाला जहिले पनि वाइ भन्नु होला। यो कुरा कन्सेप्ट क्लियर भयो भने यसमा पनि तपाईँ बुझिहाल्नु। यो अगाडिवाला के हो? यसमा के थियो? एक्स। त यानि एक्स तपाईँनिर छ, निकाल्नु के छ? वाइ। मिसिङ एलिमेन्ट हाम्रो why find out गर्नु छ। यो फर्मेट युज गरेर हामीले यो बनाउनु पर्छ। त हामीसँग एक्स छ, त एक्सको स्क्वायर गर्नुहोस् प्लस 3 राख्नु। त कहाँ कहाँ एक्स छ? यहाँ एक्स छ, यहाँ छ। एक्सको भ्यालु कति छ? 2। त दुईटी ठाउँमा म के गर्छु? 2 राख्छु। 2 इक्वल टु यानि एक्सको ठाउँमा 2, एक्सको स्क्वायर त 2को पनि स्क्वायर 3। अब यसले हामी सल्भ गर्ने, यहाँ छ यो यस्तै रहिहाल्छ। अब यस्तै यस्तै छोडिदिनु, यसले सल्भ गर्नु। 2 2 जा 4 प्लस 3 जोड्नुहुन्छ भने कति भइहाल्छ? 7। त मिसिङ नम्बर 7 भइहाल्छ। त यहाँ एन्सर नलेखेर बरु यहाँ लेख्नुहुन्छ the missing, यहाँ चाहिँ the missing element is 7। यहाँ एन्सर दिइहाल्नु, यो एन्सरले बरु काटिदिनु, यहाँ एन्सर दिइहाल्नुहोस्, ठिक छ। यस्तै गरेर हामी क्वेसन नम्बर कसको बी पनि बनाइदिने। क्वेसन नम्बर बी के छ हाम्रो? क्वेसन नम्बर बीमा यहाँ तपाईँ हेर्न सक्नुहुन्छ डाट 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 19 दिएको छ। यहाँ नि म के गर्छु? डट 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 19 यहाँ म लेखिदिन्छु। यसको लागि पनि we first right solution, ठिक छ। We first right solution लेखेर म बी नम्बर बनाउनु गइरहेको छु। अब तपाईँले यही फर्मेट फेरि सेम टु सेम लेख्नुपर्छ। F x equal to x square plus 3। अब हेर्नु, यो साइडलाई दिन्छ भने डाइरेक्ट यो ठाउँमा तपाईँले यसलाई राखिदिनु होला, एक्स दिन्छ भने यो एक्समा यस नम्बरलाई राख्नु होला। त त्यही प्रोसेसमा युज गरेर यसले डाइरेक्ट एफएक्सको ठाउँमा म के गरिदिन्छु? यसलाई राखिदिन्छु, किनकि त्यो वाइको भ्यालु हो, एक्सको भ्यालु हाम्रो दिए छैन। त एक्सको भ्यालु दिए छैन भने एक्सलाई त्यस्तै राख्नु होला, प्लस 3 गर्नु होला। अब यसले हामी एकर्डिङ टु साइन चेन्ज गर्ने, यो प्लसमा चाहिँ यता आएर के गर्छ? माइनस गर्छ। यहाँ 19 माइनस 3, अब यो स्क्वायरमा छ भने स्क्वायरमा बस्छ। अब यसले 19बाट 3 जान्छ भने कति हुन्छ? 16 भइहाल्छ, इक्वल टु एक्स स्क्वायर हुन्छ। जसरी यो प्लस छ भने माइनस हुन्छ, मल्टिप्लाई छ डिभाइड हुन्छ, त्यस स्क्वायर छ भने यता आएर के हुन्छ? रुट बनिहाल्छ। कसको रुट बन्छ त? 16को, जुन नम्बर छ यता यो स्क्वायर आएर यता रुट बनिहाल्यो। अब रुटबाट निकाल्ने तपाईँलाई थाहा छ, सेम नम्बर राख्नुपर्छ र यो कसको हो? 4 को स्क्वायर नम्बर हो। त्यसै म यहाँ के राख्छु तपाईँको 4 equal to x, that for x equal to रुटबाट जहिले पनि कुनै नम्बर बाहिर आउँछ भने त्यसको अगाडि प्लस र माइनस दुइटै सँगै राखिदिनु होला। यसमा पनि म प्लस माइनस सँगै राखेर त्यसपछि यो साइन दिइदिन्छु। यो त कुरा बुझ्नुभयो नि? सेम त्यही प्रोसेस म सी नम्बरमा पनि बनाइदिन्छु। सेम प्रोसेस सी नम्बर पनि त्यही प्रोसेस युज गरेर बनाइरहेको छु भने हेर्नु, सी नम्बर क्वेसन के छ? यहाँ -4 दिएछ। अब एक्सको भ्यालु दिइहालेछ, हामी निकाल्नुपर्छ -4 comma dot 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 यस्तो गरेर we first right solution. अब फेरि सेम यही फर्मेटले सेम टु सेम सार्छु। F x equal to x square plus 3। अब एक्सको भ्यालु हामीसँग छ, अनि जहाँ चाहिँ एक्स छ त्यहाँ के राख्नुपर्छ? -4। त यहाँ के गर्छु? -4 इक्वल टु यसमा पनि -4 को स्क्वायर प्लस 3 छ। अब यो वाला नलेख्नु होला, यसले छोडिदिनु, किन हामीले वाइको भ्यालु निकाल्नु छ। यसले चारले जसको पावर मुडी टाउकोमा 2 हुन्छ नि त्यसले दुईचोटि राखिदिनु, यानि 4 मल्टिप्लाई 4 गर्नुहुन्छ त माइनस माइनस प्लस 4 4 जा 16 प्लस 3, अब जोडेपछि कति हुन्छ? 19। त हामी यहाँ हेन्स लेख्न सक्छौँ, hence the missing element is 19। Answer भयो। अब त्यस्तै एउटा लास्ट तपाईँको बाँकी छ, कुन नम्बर हो? त्यसै फोरको होइन, सरी फाइभको डी नम्बर छ है त। फाइभको डी नम्बरमा के दिएछ क्वेसन हाम्रो, यहाँ तपाईँले हेराइदिन्छु। फाइभको डी नम्बर छ डट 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 96, या सरी डट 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 39 दिएछ, 96 भन्दै मिस्टेकली, sorry dot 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 comma 39। We first write solution, we first write solution गरेर हामीले के गर्नुपर्छ? यसले सल्भ गर्नुपर्छ। त हामी सल्भ गर्ने सेम त्यही फर्मेट तपाईँलाई थाहा छ, क्वेसनमा जुन यहाँ कुन फर्मेट कुन नम्बर दिएछ त्यसले सेम टु सेम सार्नुपर्छ। F x equal to x square plus 3 छ। अब म बताएँ यो साइडमा दिन्छ भने डाइरेक्ट एफएक्सको भ्यालु भइहाल्छ, यो साइडमा जब यदि कुनै नम्बर दिइहाल्छ भने एक्सको भ्यालु दिइहाल्छ भने यो दुइटैमा हामीले राख्नुपर्छ। त यो साइडमा दिएछ डाइरेक्ट एफएक्सको भ्यालु कति भइहाल्छ? 39 इक्वल टु एक्सको भ्यालु छँदै छैन त एक्स स्क्वायर प्लस 3, यो 3 प्लसमा चेताएर के गर्छ? सब्ट्र्याक्ट गर्छ, त्यसपछि एक्स स्क्वायर, त्यसपछि यो 39मा जान्छ भने 36 equal to x square. अब स्क्वायर गरेर के हुन्छ? रुटमा चेन्ज भइहाल्छ, यानि root under 36 equal to x. अब यो जब बाहिर आउँछ तपाईँलाई थाहा छ यो कसको हो? 6 6 या 36, यानि दुईको सेम नम्बर, दुईवटा सेम नम्बर राखेपछि 36 आउँछ, यानि 6 राखेर प्लस माइनस राखेर एक्सको भ्यालु आयो। That for x equal to plus minus 6 भइहाल्यो। अब हामीले के गर्नुपर्छ? Missing element, hence the element is 6, answer गरेर हामी गरिदिन्छौँ। ल 5 नम्बर पनि हाम्रो बनिहाल्यो, 5 नम्बर डी नम्बर लास्ट बनिहाल्यो। अब हामी जाने कति नम्बर? क्वेसन नम्बर, ल अब क्वेसन नम्बर 6 तिर जाने। क्वेसन नम्बर 6 मा के भनिदिरहेछ? If the order pair p comma -1, म भर्खर भने अगाडिवाला एक्स भनिन्छ, पछाडिवालालाई वाइ भनिन्छ, and 5 comma q belongs to this format, त find the value of p and q। P र q को भ्यालु कति हुन्छ यो फर्मेटको युज गरेर हामीले बनाउनुपर्छ। यसमा हामी के गरेको थियौँ? यो फर्मेट युज गरेको थिएँ। अब यो y equal to 2x minus 3, जसमा x को भ्यालु फर्स्टमा p हुन्छ, y को भ्यालु -1 हुन्छ। फेरि सेकेन्ड अगेन लेखेर फेरि एकचोटि x को भ्यालु 5 राख्ने, फेरि अर्कोचोटि x को भ्यालु q राख्ने, x को भ्यालु अलग अलग राखेर हामी बनाउनु पर्छ। जसरी म यो बनाइरहेको छु क्वेसन नम्बर 6 को ए को रोमन नम्बर 1 डाइरेक्ट म बनाइरहेको छु, तपाईँ हेर्न सक्नुहुन्छ। क्वेसन नम्बर 6 को रोमन नम्बर 1 यहाँ हेर्नुहोस्, म यस्तो बनाइरहेको छु, तपाईँले अलि कपी सिधा गर्ने। ल क्वेसन नम्बर 6 को ए को we first right solution. अब यहाँ रोमन नम्बर 1 दिएर हामीले डाइरेक्ट एरो युज गर्छौँ।
त्यसपछि हामी बनाउँछौँ। जस्तै यसमा हामीहरू क्वेसनमा तपाईँ हेर्न सक्नुहुन्छ, एकचोटि के दिएछ हाम्रो यहाँ पहिलेमा पी कमा -1 दिएको छ, जुन बिलोङ्स टु कसमा गर्छ यो फर्मेटमा। त म के गर्छु, पहिला यो लेखेर यो फर्मेट युज गर्छु, फेरि अगेन लेखेर यो लेखेर यो फर्मलाई युज गर्छु, ठिक छ। पहिला यो इक्वल टु यो गर्न दिनु, इक्वल टु होइन बिलोङ्स टु गरेर लेख्छु, किनकि बिलोङ्स टुको साइन थाहै छ तपाईँले कस्तो हुन्छ। ओके, म यहाँ लेखिदिएको छु, तपाईँ जस्तै बुकमा छ पी कमा -1 छ, ठिक छ, पी कमा -1 छ, जसले बिलोङ्स टु कसमा गर्छ, त्यो पछाडिवाला फर्मेट कुन थियो, x comma y is to y equal to 2x minus 3। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ बुकमा छँदैछ, बुकमा पनि सेम यस्तै यो इक्वल टु यो युज गरेर मैले यहाँ यो लेखिदिएँ। अब यसको युज गरेर म के गर्छु, यसमा एक्सको भ्यालु कति छ, पी छ, एक्स इक्वल टु पी गरिदिन्छु, कमा वाइको भ्यालु कति दिएको छ हाम्रो -1 इक्वल टु -1 मैले यहाँ लेखिदिएँ। अब म के गर्छु, यसलाई यो फर्मेट यानि why equal to यो फर्मेट हामीले बनाउनु पर्छ। त यसको लागि हामीले यहाँ सो सेम टु सेम यो लेख्नु y equal to 2x minus 3 गरेर यसलाई हामी सल्भ गर्छौँ। अब यहाँ हेर्नुहोस् वाइको भ्यालु कति छ -1, त वाइको ठाउँमा -1 लेख्छु, इक्वल टु 2 माइनस यसको के छ एक्सको ठाउँमा पी भइहाल्छ, त्यसपछि -3 को 3। अब यहाँ हेर्नुहुन्छ भने यो माइनसमा छ, त्यसले के गर्ने उता लग्ने, यो -1 अलरेडी छँदैछ, यो माइनस छ उता आएर के हुन्छ +3 इक्वल टु 2p पहिलादेखि यहाँ छँदैछ। अब यहाँ हेर्नु प्लस माइनस माइनस बिगर नम्बरको साइन के छ प्लस, त प्लस त हामी लेख्नु पर्दैन, बिगरबाट स्मल घटाउनुहुन्छ, 3बाट 1 जान्छ भने कति बच्छ 2 इक्वल टु 2p, 2 यहाँ मल्टिप्लाई छ उता गएर के हुन्छ डिभाइड गर्छ, किनभने 2 divided by 2 equal to p, 2 को टेबल काटेर यो कति आयो पीको भ्यालु आइहाल्यो 1। अब अगेन लेखेर हामीले फेर बनाउनुपर्छ, जस्तै म यहाँ स्ल्यास दिन्छु है, ठिक छ, म यहाँ लेख्छु अगेन लेख्छु। अब जुन यसलाई यो फर्मेट लेखेको थिएँ नि, यो त क्वेसनमा हेर्नु दुईवटा छ, यो इक्वल टु यो छ, यो इक्वल टु यो थियो, अब यो इक्वल टु यो निकाल्नुपर्छ, यानि 5 कमा क्यू इक्वल टु यो सेम सार्नुपर्छ, त्यस्तै म गरिरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ यहाँ 5 comma q belongs to middle quote x minus y is to y equal to 2x minus 3, बुझ्नुभयो। यसले म के गर्दैछु मिडल कोस्टले घेरिदिरहेको छु, यसले पनि घेर्नुपर्छ। अब हामी गर्छौँ एक्स इक्वल टु कति छ, एक्सको भ्यालु 5 कमा हाम्रो वाइको भ्यालु कति छ क्यू। सो अब वाइको भ्यालु हामीले क्यू राख्नुपर्छ, फर्मेट सेम युज गर्नुपर्छ। जस्तै यो म लेखेँ, यसले पनि y equal to 2x minus 3, वाइको भ्यालु यहाँ कति छ क्यू छ, त म यहाँ राखिदिन्छु क्यू इक्वल टु 2 एक्सको भ्यालु कति छ 5, यहाँ मल्टिप्लाई 5 माइनस 3। अब यसलाई हामी के गर्छौँ क्यू इक्वल टु 5 दुना 10, 10 minus 3, that for q equal to 10बाट यो भइहाल्छ 7। यसको एक नम्बरको एन्सर बनिहाल्यो। अब क्वेसन नम्बर 2मा जानुहुन्छ भने क्वेसन नम्बर 2मा के भनेको छ तपाईँले, म यहाँ राखिदिन्छु। क्वेसन नम्बर 2मा भनेको छ find the order pair p plus q and q minus q and यसपछि यु. हामीले अर्डर पेयर फाइन्ड आउट गर्नुपर्छ। त पहिला पीको भ्यालु निकाल्नु पर्यो। जस्तै क्वेसन नम्बर यहाँ 2 छ है, क्वेसन नम्बर 2मा राख्छु यहाँ क्वेसन नम्बर 2 दिएर क्वेसन नम्बर 2मा हाम्रो छ हेयर यहाँ पीको भ्यालु हाम्रो कति दिएको छ, त पीको भ्यालु हाम्रो यसमा दिए कति दिएको थियो हाम्रो 1 आएको थियो, अनि क्यूको भ्यालु कति आएछ 7। यहाँ हेर्नुहोस् पीको भ्यालु 1 आएछ, क्यूको भ्यालु 7 आएछ। त यहाँ राख्छु म 1 1 comma q equal to 7 that for त्यसपछि हाम्रो फर्मेटमा यहाँ के छ हेर्नु, यो फर्मेट के भन्छ पी प्लस क्यू भनिरहेछ नि, कति 6 नम्बर यहाँ छ p plus q comma p minus q, त सेम यही फर्मेटलाई युज गर्छौँ हामी। That for p plus q comma p minus q equal to, अब यसले सल्भ गर्छ, पीको भ्यालु कति छ 1 प्लस क्यूको भ्यालु कति छ 7, फेरि कमा दिइहाल्ने, पीको भ्यालु कति छ 1 माइनस क्यूको भ्यालु कति छ 7। अब यसले सल्भ गरेपछि हाम्रो कति एन्सर आउँछ भने यो जोड्नुहुन्छ भने 8 कमा यो घटाउनुहुन्छ भने माइनस कति भइहाल्छ 6। यस्तै गरेर एन्ड गरेर अब अर्को यसैमा दिएको छु, यहाँ हेर्न सक्नुहुन्छ P comma Q छ, जसरी यहाँ छ P square minus PQ plus Q square यस्तो दिएछ। यो कहाँ घुसिहालेँ मैले, यहाँ छ P comma Q, Q comma 2 छ है, Q कमा 2 छ, त्यो Q कमा 2 ले म बनाइरहेको छु, मिस्टेकली भइहाल्छ अहिले क्यामेरामा ताकिँदाखेरि कहिलेकाहीँ समटाइम मिस्टेक हुन्छ, सधैँ होइन। अब यसलाई तपाईँको क्यूको भ्यालु म यहाँ लेखाइदिएको छु। क्यूको भ्यालु हाम्रो कति छ, डाइरेक्ट क्यू स्क्वायर गरिदिउँ, डाइरेक्ट क्यू स्क्वायर गरिदिएको छु, P square comma Q square direct म गर्दैछु, भिडियो धेरै लामो भइहाल्यो। इक्वल टु म के गर्छु, यहाँ पीको भ्यालु हाम्रो कति छ, एक्स स्क्वायर माइनस क्यूको भ्यालु आइहाल्छ 7 को स्क्वायर। अब यसले गर्नुहुन्छ भने तपाईँको भ्यालु छ 1 1 जा 1, अनि 7 ले गर्नुहुन्छ 7 7 जा हाम्रो आइहाल्छ 49। ओके, यहाँ तपाईँको एन्सर पछाडि मिलाउन सक्नुहुन्छ। ल, यो 6 नम्बरको ए नम्बर कम्प्लिट भयो, 6 नम्बरको बी बाँकी छ है। ल, 6 को बी नम्बर पनि त्यस्तै छ। If the order pairs 13 and एक्सको भ्यालु 13 भयो, वाइको भ्यालु पी भइहाल्छ। अगेन सेम त्यस्तै एक्सको भ्यालु तपाईँको क्यू भइहाल्छ अनि वाइको भ्यालु 2 भइहाल्छ। बिलोङ्स टु तपाईँले यस्तो छ ई लेखेर यस्तो दिनुपर्छ, यसपछि यो सारिदिनु छ नि, यो बिलोङ्स टु यो, फेरि अगेन लेखेर यो बिलोङ्स टु यो, पहिला यसलाई लेखेर सल्भ गर्ने, सल्भ भएपछि यो बिलोङ्स टु यो गर्छु। ल, म डाइरेक्ट क्वेसन यहाँ लेखिरहेको छु। 6 को बी नम्बर हाम्रो क्वेसन हो है। We first right solution. अब एकर्डिङ टु the question म के गर्छु, पहिला त्यो जुन हाम्रो दिएको छ बी नम्बरमा 13 comma P belongs to middle quote, question जे छ त्यही म सारिरहेको छु है भाइ, S to x comma 3 y equal to 10 भयो। अब यसले के गर्दैछु, मिडल कोस्ट बन्द गरिदिन्छु। अब म यसले सल्भ गर्छु। सो एक्सको भ्यालु कति भइहाल्यो 13, त म लेख्छु यहाँ 13 कमा वाइको भ्यालु कति भइहाल्यो हाम्रो पी, पी लेख्यो। अब यो फर्मेट जुन छ यो is to पछि जुन छ नि यति पुरै हामीले सार्नुपर्छ, यति सेम टु सेम यहाँ सार्छु है। त यहाँ के गर्छु म, x minus 3 y equal to 10। अब एक्सको भ्यालु कति छ वाइको भ्यालु कति छ सबैलाई थाहा छ, ओआर अर दिन्छु म। त्यसपछि एक्सको भ्यालु म के राख्छु 13, 13 माइनस त्यसपछि 3 वाइको भ्यालु छ p equal to 10 or 13। अब सबैले थाहै छ यो 13 यता प्लसमा छ उता गएर माइनसमा जान्छ, यो बिगर नम्बर छ त स्मल नम्बरलाई म यता ल्याइदिन्छु, यो माइनसमा छ त उता लाग्छ भने प्लसमा भइहाल्छ, यो प्लस छ त्यता आएर के गर्छ माइनस गर्छ, यो माइनस छ भने उता गएर के भन्छ प्लसमा बसिहाल्छ। अब यसलाई सबट्र्याक्ट गर्नुहुन्छ भने 13बाट 10 गयो 3 इक्वल टु 3 पी भइहाल्छ। सेम त्यस्तै अब यो मल्टिप्लाई छ यता आएर के गर्छ डिभाइड गर्छ, 3 divide by 3 equal to P, 3 1 जा 3, पीको भ्यालु कति आइहाल्यो 1। 3 को टेबल कतिचोटि पढ्नुहुन्छ 3 आउँछ, यस्तो काट्नुपर्छ तर गाजर माजर भइहाल्यो त्यसरी म काटिरहेको छु। पीको भ्यालु यहाँ आइहाल्यो। अब के गर्छु म अगेन लेख्छु। अब next question, again next question होइन, यसैको सेकेन्ड पार्ट बाँकी छ नि। अब यसै पहिला मैले यो राखेको थिएँ, त्यसपछि यो सेम टु सेम। अब म के गर्छु 6 को बीमा यो राखेर मैले बनाइसकेको छु। अब कुन राख्छु भने यो राखेर इक्वल टु यो राख्छु। अब सेम त्यसको नाम के छ हाम्रो, म यहाँ याद छ P sorry Q comma 2 belongs to कसमा बिलोङ्स गर्छ योलाई लेखिदिन्छु x comma y is to x minus 3 y equal to 10। Okay, अब म के गर्छु यसलाई सोल्युसन गर्छु अगेन एन्ड अगेन दिएर। त सेम त्यस्तै सो एक्सको भ्यालु यसमा कति भइहाल्छ क्यू कमा वाइको भ्यालु कति भइहाल्छ 2। अब यसले सेम टु सेम सार्नुपर्छ, x minus 3 y equal to 10 और एक्सको भ्यालु हाम्रो कति भइहाल्यो यहाँ तपाईँको थाहा छ क्यू माइनस 3 वाइको भ्यालु कति छ 2, त वाइको ठाउँमा के गर्छु multiply 2 equal to 10 और क्यूको क्यू यो छ माइनस 3 2 जा 6 इक्वल टु 10, यो माइनस हुन्छ उता गएर के गर्छ और माइनस उता गएर के गर्छ 10 प्लस 6 that four हाम्रो क्यूको भ्यालु आइहाल्यो कति 16। ओके, अब पीको भ्यालु 1 क्यूको भ्यालु 16 तपाईँ याद राख्नु होला। अब हामी जाने कसमा क्वेसन नम्बर बीको 2, verify the PQ plus Q3 equal to यो मतलब हामीले प्रुभ गर्नुपर्छ। त्यसपछि हामीले पी एन्ड क्यू के हुन्छ भ्यालु इक्वल भइहाल्छ अनि प्रुभ that भइहाल्छ। त म के गर्छु क्वेसन यसलाई सार्छु। त बी नम्बरमा क्वेसन के छ हाम्रो, अनि तपाईँ हेर्न सक्नुहुन्छ यही क्वेसन हो। म यसलाई सेम टु सेम सार्छु, 2 नम्बर दिएर यसलाई सोल्युसन गर्नु छ। त म के गर्छु, पी को पावर कति छ 3 प्लस क्यू को power 3 equal to P plus Q, त्यसपछि P square minus P Q plus Q square. Okay, अब यसले हामी प्रुभ गर्नुपर्छ, यसको बोथ साइड इक्वल हुनु पर्यो। अब हामीले सबैले थाहा छ कि पी को भ्यालु हाम्रो कति छ, 1 छ। पी को 1 छ त पी को ठाउँमा राखेर यसको क्युब त्यसको क्युब, क्यू को भ्यालु कति निकाल्यो हामीले 16, त यसको क्युब छ त्यसको पनि क्युब इक्वल टु सेम यस्तै 1 प्लस 16, अगेन पी को भ्यालु हाम्रो कति आएको थियो 1, त 1 को स्क्वायर माइनस 1, के हुँदैन मल्टिप्लाई हुन्छ सबैले थाहा छ, पोइन्ट क्यू को भ्यालु कति छ 16 प्लस अब 16 को स्क्वायर। अब यसलाई हामी सल्भ गर्नुपर्छ है। त्यसले यसले सल्भ गर्नु वानलाई जति पनि मल्टिप्लाई गर्नुहुन्छ यसको कति भ्यालु आउँछ 1 प्लस 16लाई 3 चोटि मल्टिप्लाई गर्नुहुन्छ भने म तपाईँले क्यालकुलेटरमा हेराइदिइरहेछु है। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ क्यालकुलेटरमा, जस्तै 16 मल्टिप्लाई 16 मल्टिप्लाई 16, 3 लेखेको छ नि, 16 को पावर 3 छ, त म के गर्छु 16लाई 3 चोटि राखेर इक्वल टु दाब्छु भने कति आयो 4096, यानि 4 कहाँ 4096 इक्वल टु यसलाई जोड्नुहुन्छ भने कति भइहाल्छ तपाईँको 17। यहाँ केही छ भने हामीले के आफैले मल्टिप्लाई राख्दैनौँ। अब यसलाई सल्भ गर्नुहुन्छ भने तपाईँ कति भइहाल्छ, 1 को सल्भ गर्नुहुन्छ 1 भइहाल्छ, माइनस 16 1 जा 16 नै भइहाल्छ, त्यसपछि प्लसको प्लस, अब 16लाई दुईचोटि मल्टिप्लाई गर्नुहुन्छ भने कति भइहाल्छ 16 मल्टिप्लाई 16 कति भइहाल्यो हाम्रो 256 भइहाल्यो हो नि। अब हामी के गर्छौँ, यहाँ अर यहाँ पनि अर, अब यसले हामी जोड्नुहुन्छ भने कति भइहाल्छ तपाईँको that for यो जोड्नुहुन्छ भने 96 छ त 97 हुन्छ, 4097 इक्वल टु अब 17 मल्टिप्लाई, अब यसलाई हेर्नु यो प्लस छ यो प्लस छ भने यसको साइन प्लस छ यसको साइन प्लस छ, दुइटैले जोड्नुहोस् र 16 तपाईँ त्यसबाट घटाइदिनु। यो दुइटैले जोड्नुहुन्छ 256 छ त 1 जोड्नुहुन्छ भने 257 भइहाल्छ, 257 भइहाल्छ, त्यसबाट 16 माइनस गरिदिनु। जस्तै यहाँ दिएछ 257 माइनस 16 गर्नुहुन्छ भने तपाईँ कति आइहाल्छ 241 आयो। त यो दुइटैले मल्टिप्लाई गर्नुहुन्छ भने 17ले यसैमा मल्टिप्लाई गर्छु भने कति आइहाल्यो हाम्रो इक्वल टु 4097। यहाँ पनि के आएछ 4097। तब यहाँ म that for दिन्छु, यसलाई अर बनाइदिन्छु, यो दुइटै साइड स्कुल भयो भने प्रुभड सबैले लेखेर यसले फिनिस गरिदिनु, यो प्रुभ भइहाल्यो। ल 16 पनि तपाईँको कम्प्लिट भयो। अब जाने हामी 7 नम्बर, सो 6 पनि कम्प्लिट भयो। यहाँ हेर्न सक्नुहुन्छ 6 को बी छ, पुरै स्लोली तपाईँ स्क्रिनसट लिएर पनि बनाउन सक्नुहुन्छ। अब बुझेर बनाउनु होला है, तपाईँको मेन उद्देश्य हाम्रो यही छ कि तपाईँ सब बुझ्नुहोस् र फिगर कम्प्लिट गर्नु। अब 7 नम्बरमा हामी गइरहेछौँ। ल अब जाने हामी 7 नम्बर। यहाँ भनेको छ if x belongs to यो number and y belongs to यो, find the order pair such that यो। तपाईँ यसको भन्नुको मतलब के हो, यता एक्स र वाईको भ्यालु, एक्स र वाई तपाईँलाई थाहा छ, अगाडिवालाले एक्स भन्छ पछाडिवाला वाई, त तपाईँ यसबाट युज गरेर एक्स वाई तपाईँ बनाउनुहुन्छ, ठिक छ। यो तपाईँ पुरै एक्सको भ्यालु हो, यो सबै तपाईँको वाईको भ्यालु हो। त यसबाट एउटा एक्स लिनुहुन्छ, एउटा वाई लिएर एउटा अर्डर पेयर तपाईँ बनाउनुहुन्छ, थाहा छ नि, एउटा अर्डर पेयर जस्तो बनाउनुहुन्छ। त जुन एक्स र वाईको भ्यालु लिनुहुन्छ, दुइटैले जब तपाईँ जोड्नुहुन्छ, त्यसले जोडेपछि 8 भन्दा कम आउनु पर्यो, यो त्यही बताइरहेको छ। म यसले सल्भ गरेर तपाईँलाई बताइरहेको छु। पहिला के लेख्छु म, यो बिलोङ्स टु यति म सार्छु एन्ड यो यहाँसम्म पहिला म सार्छु, यहाँ त्यहाँ तपाईँको कपी त्यसमा राख्छु है। जस्तै यहाँ 7 नम्बर छ, म सेम टु सेम लेखिरहेको छु। यहाँ छ x belongs to middle coast 3 4 5 6, ठिक छ, एन्ड why belongs to कति छ तपाईँको 1 2, यही नै छ। अब यसको अर्डर पेयर फाइन्ड आउट गर्नुपर्छ। अर्डर पेयर फाइन्ड आउट गर्नको लागि हामीले त्यो क्वेसनमा जुन दिएको छ त्यो चिजलाई हामीले बुझ्नुपर्छ। जस्तै यो जुन चिज छ नि x plus y greater than यो 8 लेख्नुपर्छ। त पहिला यहाँ लेख्नुपर्छ x plus y greater than 8। अब यसलाई हामी सल्भ गर्छौँ। हामीले के निकाल्नु छ, अर्डर पेयर निकाल्नुपर्छ। त म लेख्छु that for the required ordered pairs are यस्तो गरेर म अब अर्डर पेयर निकाल्छु यसको है। त तपाईँ यसमा भनिरहेछ एक्स र वाई, एक्सको भ्यालु जति पनि राख्नुहुन्छ दुईटैले जोडेर तपाईँको के भन्छ 8 भन्दा कम आउनु पर्यो। यसको मतलब यही हो, 8 भन्दा ठुलो हुनु परेन। त यसबाट म के लेख्छु, एउटा 3 लिन्छु, ठिक छ, एक्सको भ्यालु 3, यसबाट के लिन्छु 1 लिन्छु, ठिक छ। यो 3 र 1 4 आयो, यानि 8 भन्दा कम छ, यो चलिहाल्छ। अब अर्को पनि लिनु, एक्सको एकचोटि 4 लिन्छु कमा एकचोटि के लिन्छु, के भन्छ न, पहिला 3 लिनुभयो, 1 लिनुभयो, त्यस्तै फेरि वान्स अगेन एकचोटि 3 लिनुहोस् र एकचोटि 2 लिनुहोस्। 3सँग एकचोटि 1 राख्नुभयो, ठिक छ, त्यो 8 भन्दा कम छ, राइट छ। फेरि 3सँग एकचोटि 2 राख्नु, यो पनि जोडेपछि 5 आयो, यो पनि 8 भन्दा कम छ, यो पनि चल्छ। अब 4 को पालो, 4सँग एकचोटि 1 राख्नुहोस्, यो 4 र 1 5 भयो, यो पनि चल्छ। फेरि 4सँग एकचोटि के राख्नुहोस्, 2 राख्नुहोस्, यानि 4, 2 राख्नु, यो पनि 4 र 2 6, 8 भन्दा कम छ, यानि यो एकर्डिङ टु यो इक्वेसन अनुसार चल्छ। अब अर्को आउनुहोस्, 5सँग के राख्नुपर्छ, 1 राख्नु, एकचोटि 5सँग 1 राख्नु, 5 र 1 6 आयो, यो पनि हाम्रो चल्छ। अब 5सँग एकचोटि के राख्नुपर्छ, 2 राख्नु पर्यो, 5 र 2 7 भइहाल्यो। अब 8 भन्दा कमै छ, चल्छ। अब आउनुहोस् नेक्स्ट, 6सँग एकचोटि 1 राख्नु, आयो 7, तर 6सँग 2 राख्नु भन्छ भने 8 आइहाल्छ, त त्यो लेख्न पाउँदैन, किनकि यहाँ भनिदिएछ 8 भन्दा कम हुनु पर्यो, इक्वल टु हुनु परेन। त 7 नम्बरको यत्तिकै एन्सर हुन्छ। यो इक्वेसनबाट हामीले सिक्न सक्छौँ। यहाँ 7 नम्बरको तपाईँले एन्सर बताइदिएँ। ल 7 नम्बरको बीतिर जाने है। 7 को बीमा पनि तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ x belongs to यो number and y belongs to यो। Find the order pair such that x plus y जुन 8, यो जुन 8 भन्दा ठुलो हुनु पर्यो, यसको मतलब यो हो। अब एक्स र वाईको भ्यालु कति राख्नुहुन्छ जुन 8 भन्दा ठुलो हुन्छ, त्यो हामीले अर्डर, त त्योभन्दा पहिला यो क्वेसनलाई यहाँसम्म सार्नुपर्छ, एक्सदेखि लिएर योसम्म हामीले सार्नुपर्छ। म यहाँ सारिरहेको छु, तपाईँ हेर्न सक्नुहुन्छ x belongs to 1 2 3 4 and 5, ठिक छ। एन्ड त्यसपछि y belongs to के छ तपाईँको 6 एन्ड 7 छ, ठिक छ। त्यसपछि हामीले के गर्नुपर्छ, त्यो इक्वेसन कुन दिएको छ हाम्रो बुकमा, इक्वेसन हाम्रो के दिएको छ, x plus y greater than 8 छ, त्यो म यहाँ लेखिदिन्छु, x plus y यो लेस देन 8, 8 भन्दा कम हामीले लेख्नुपर्छ। हामीले निकाल्नुपर्छ के छ, यहाँ भनिन्छ अर्डर पेयर, त हामीले लेखिदिनुहुन्छ the required order pairs are, चाहिएको अर्डर पेयर्स कुन कुन हो। अब हामीले राख्नुपर्छ जुन 8 भन्दा के हुनु पर्यो, ठुलो हुनु पर्यो। त कुन कुन तपाईँ नम्बर राख्नुहुन्छ अब तपाईँ सोच्नुहोस्, त्यही अनुसारले हामीले राख्नुपर्छ। प्रिभियस क्वेसनमा हामीले कसरी पढेको थिएँ सेम त्यही रुल्स युज गरेर हामीले राख्नुपर्छ जुन तपाईँको ठुलो हुन्छ। जसरी 8 भन्दा ठुलो कुन कुन भइहाल्छ, जस्तै 1 र 6 राख्नुहुन्छ भने यो तपाईँको सानो भइहाल्छ। अब कुन राख्नुहुन्छ, 2 र 6 राख्नुहुन्छ तब भने सानो भइहाल्छ। त तपाईँ कुन राख्नु, डाइरेक्ट के गर्नुहोस्, 2 र 7 राख्नुहोस्, त्योभन्दा बेस्ट हुन्छ। 2, 7 राख्नुहोस्। त्यसपछि के राख्नुहुन्छ हेर्नु त, 2मा 7 राख्नुभयो, ठिक छ। 2मा यो राख्नुहुन्छ 6 त 8 मात्र भयो, 8 भन्दा ठुलो चाहियो। त हामीले के गर्नुपर्छ, 3 र 6 राख्नुपर्छ, यानि 3 र 6 राख्नुपर्छ। त्यसपछि अर्को कुन राख्नुहुन्छ भने तपाईँ अर्को 3, 7 राख्दैन, 3 र 7 यो पनि 8 भन्दा ठुलो छ। त्यसपछि के राख्नुहुन्छ, 4 6, 4 6 कति हुन्छ, 10 आइहाल्छ, 8 भन्दा ठुलो छ, यानि 4 6 राखिदिनु। त्यसपछि अगेन 4 6 राख्नुभयो तब 4 7 राखिदिनु। त्यसपछि अझै कुनै कुन कुन छ, 4 6 भयो, 4 7 भयो, 5 6 राखिदिनु, 5 7 राखिदिनु, 5 6 5 7, अनि 5 6 एउटा 5 7 यो भयो। अझै कुनै छ, एन्सर भइहाल्यो। त्योभन्दा कम नराख्नु होला, यो भन्दै रहेछ 8 भन्दा ठुलो नम्बर राख्नुहुन्छ, एक्स प्लस यो जोडेपछि 2 7 जोड्नुहुन्छ भने कति भइहाल्छ, 9 भयो, 8 भन्दा ठुलो छ, यसमा 6 यो पनि 9 भयो, 8 भन्दा ठुलो, 8 भन्दा ठुलो एक्स र वाइ दुइटै जोडेपछि त्यति आउनु भयो। ल 7 नम्बर कम्प्लिट। अब हामी जाने कहाँ, 8 नम्बरमा।
ल, अब क्वेसन नम्बर 8 तिर जाने हामीहरू। Bimal want to write 3 order pair in which the second component is 2 times the first component. तपाईको सेकेन्ड कम्पोनेन्ट जति छ त्यो फर्स्ट कम्पोनेन्टको डबल छ। यानि तपाईले पछाडि पनि बताएको थिएँ, कुनै पनि अर्डर पेयर्समा अगाडिवालालाई फर्स्ट कम्पोनेन्ट अनि पछाडिवालालाई सेकेन्ड कम्पोनेन्ट भनिन्छ। एउटा ब्र्याकेटमा कुनै दुईवटा नम्बर दिएको छ, फर्स्टले फर्स्ट कम्पोनेन्ट, सेकेन्डलाई सेकेन्ड कम्पोनेन्ट भनिन्छ। त्यति भनिएको छ। सेकेन्ड कम्पोनेन्ट के छ? 2 times the first component, first कम्पोनेन्टको double छ। र यसले हामीले कसरी लेख्नुपर्छ? Write the equation of the given context छ। त्यसले म के गर्छु, राइट हटाएर ददेखि यहाँसम्म सार्छु, त्यसपछि इज लगाइदिन्छु। यसको एन्सर लेख्ने तरिका बताइरहेको छु, त्यहाँ म अलरेडी लेखिरहेको छु। The equation of the given context is लेखेर हामीले क्वेसनमा जे भनेको थियो त्यस्तै हामी बनाउनुपर्छ। यानि वाइको भ्यालु डबल हुनु पर्यो। जस्तै छ इक्वेसन एक्सको भ्यालु हामीले कति छ? 2x छ। त वाइको भ्यालु कति भइहाल्छ? Y is equal to 2x। The first answer is solve भयो। अब हामीले सोधिरहेछ सेकेन्ड क्वेसन सोधिरहेछ। हाम्रो सेकेन्ड क्वेसन छ write the 3 order pairs using the real numbers given condition. त्यहाँ तीनवटा अर्डर पेयर्स हामीले लेख्नुपर्छ। तपाईँ क्वेसन सारिदिनु होला, म क्वेसन सार्दिनँ, डाइरेक्ट सर्टकट म एन्सर बनाइरहेछु, ठिक छ। जस्तै तीनवटा तपाईले रियल्स नम्बर लेख्नु छ, जुन चाहिँ तपाईले थाहा छैन म्याथमेटिक भाषामा त्यसलाई लेट गरेर मानिलिनुपर्छ। त्यो कुन कुन चिज हो। लेट एक्स बिलोङ्स टु, जसरी पछाडि हामी बनाइरहेको थिएँ, कुनै पनि तीनवटा नम्बर, जस्तै म 1 2 3 लाई लिइरहेको छु है, रियल नम्बर कुनै पनि लिइहाल्नुहोस्, 3 3 लिइहालेँ, यसलाई अलिक काटेर राम्रोसँग बनाइदिइरहेको छु। ल भयो, तीनवटा लिइहालेँ। अब म के गर्छु, त्यो माथिवाला फर्मेट अनुसार यो सबले पुट गर्नुपर्छ। यानि एक्सको भ्यालु एकचोटि 1 राख्छु, एक्सको भ्यालु एकचोटि 2 राख्छु, एक्सको भ्यालु एकचोटि यो दुईसँग मल्टिप्लाई गरेर म सल्भ गर्छु। म यहाँ के गर्छु, वाइ इक्वल टु यो यसलाई लेख्नुपर्छ 2x, then म अलिकति टेढो भइरहेछ, लेख्न अलिक गाह्रो भइरहेछ, त्यसैले यो मेरो कपी टेढो भइरहेछ भयो। ल y equal to y को y भयो इक्वल टु 2 को 2 भइहाल्यो। अब x को ठाउँमा म के राख्छु, एकचोटि 1 राख्छु, यानि मल्टिप्लाई 1 र 2 1 जा 2, सेम त्यस्तै सेम फेरि लेख्छु 2 मल्टिप्लाई, अब लेख्छु 2 लेख्छु, 2 2 जा 4, सेम त्यस्तै y equal to 2 multiply अब 3 राख्छु, x को भ्यालु 3 राख्छु भयो भने 3 2 जा 6 भइहाल्छ। अब हेन्स लेखेर हामी यसले गर्नुपर्छ। Hence the 3 orders pairs छोडेछ हाम्रो, 3 required ordered pairs are, 3 required ordered pairs are। हेर्न सक्नुहुन्छ फर्स्टमा हाम्रो के छ, x को भ्यालु 1 छ त y को भ्यालु कति आयो, 2 आयो। त म अगाडिवालाले x हुन्छ त x को भ्यालु तपाईँ 1 राख्नुभयो त y को भ्यालु कति आइहाल्यो, 2 आइहाल्यो। सेम त्यस्तै अब अर्को हाम्रो x को भ्यालु जब 2 राख्नुभयो त y को भ्यालु हाम्रो कति आयो यहाँ 4, त 2, 4। फेरि x को भ्यालु एकचोटि 3 राख्नुभयो यहाँ 3, त y को भ्यालु 3 राखेपछि कति आयो, 6 आइहाल्यो। यही चिज हामीले सोधिरहेको थियो, हामीले बनाइदिए। अब हामीले जानुपर्छ क्वेसन नम्बर 3, जसलाई यहाँ तपाईँ हेर्न सक्नुहुन्छ write the pair in set builder method. यो जुन तपाईँ लेख्नुभएछ नि यसले सेट बिल्डरमा लेख्नुपर्छ। सेट बिल्डरमा सिकाइदिएको छु कसरी लेख्ने। जस्तै यहाँ सी नम्बर छ तपाईँको, सी नम्बरको B first write solution, C number solution दिएर डाइरेक्ट म लेख्छु the order pair in set builder method या फर्म, तपाईँ जे पनि लेख्नुहुन्छ, मेथड लेख्नुहोस् या फर्म पनि तपाईँ लेख्न सक्नुहुन्छ। यसले सेट बिल्डरमा कसरी लेख्ने म जसै बताइदिन्छु। पहिले मिडल कोर्स हामीले के के हुन्छ, एक्स र वाइ हुन्छ, त यसमा एउटैमा बढी गरेर एक्स वाइ हामीले युज गर्नुपर्यो। त्यसपछि सच that use गर्नु। फर्स्ट इक्वेसन तपाईँले के लेख्नुभएको थियो, माथि हामी लेखेको थियौँ नि यहाँ होला जुन छ, यसले हामीले पहिला लेखिदिनुपर्छ। त्यहाँ म लेख्छु y equal to 2x, यही इक्वेसनबाट हामीले सल्भ गरेको थिएँ। त्यसपछि कमा, यसमा x को भूमिका के छ, x बिलोङ्स टु के हुन्छ आर, के हुन्छ रिलेसनमा पर्छ, यस्तो लेखेर हामीले एन्सर गरिदिने है। ल हाम्रो 8 नम्बर अल कम्प्लिट भइहाल्यो। अब हामी जाने क्वेसन नम्बर 9 तिर। ल तपाईँ हेर्न सक्नुहुन्छ 8 नम्बर क्वेसन मैले सल्भ गरिदिएँ।
अब तपाईँ हेर्नुहोस् यहाँ एक्सर्साइज 1.1 को 1 भयो, 2 भयो, 3 भयो, मेरो सबै यो भिडियो अपलोड गर्दैछु म आफ्नो च्यानलमा line by line, first part र सेकेन्ड पार्ट भनेर। फर्स्ट पार्टमा यहाँसम्म मैले सल्भ गरेको थिएँ 3 नम्बरसम्म। यो सेकेन्ड पार्टमा 4, 5, 6, 7, 8 र एउटा लास्ट बाँकी छ 9 नम्बर जुन पछाडि छ, तपाईँलाई म यहाँ हेराइदिइरहेको छु। यसलाई हामीले बुझ्नुपर्छ। यहाँ 9 नम्बरमा के छ, त्यसपछि एन्सर डाइरेक्ट दिएछ। यहाँ भनिदिरहेछ Bhim take the following order pairs। एउटा भीम नाम गरेको केटा छ, त्यसले केही अर्डर पेयर्स लिएको छ 1, 3, त्यसमा अगाडिवाला एक्स हो, पछाडिवालाई वाइ भनेपछि सबैलाई थाहा छ। चारवटा अर्डर पेयर्स दिएको छ। यसले plot the points in a graph paper and join them successively। तपाईँ सक्सेसफुली यसले जोइन पनि गर्नु छ भने पहिला तपाईँले ग्राफ बनाउनु छ, त्यसपछि पोइन्टले मार्क गर्नु छ, त्यसपछि त्यसले लाइन खिचेर जोडिदिनु छ, बस एउटै काम गर्नु छ। जसरी अहिले मसँग त ग्राफ पेपर छैन, यही कपीमा म स्केल युज गरेर बनाइरहेको छु, तपाईँ पनि बनाउनु होला है। ल यता बुक राखेर म ग्राफ बनाइरहेको छु। जस्तै छ क्वेसन नम्बर हाम्रो 9 छ, त 9 को सोलुसन गरेर हामीले बनाउनुपर्छ। पहिला पोइन्ट्स जुन भीम नामको केटा छ त्यसले कुन कुन पोइन्ट लिएको छ त भर्खर बुकमा म तपाईँलाई हेराएँ। गिभेन पोइन्ट्स के के छ गिभेन, तपाईँ क्वेसनमा पनि तपाईँसँग बुक छ भने तपाईँ आफ्नो क्वेसनमा पनि हेर्न सक्नुहुन्छ। बुकमा हेर्नुहोस्, यो पोइन्ट्स म बुकैबाट लिएर छु, आफ्नो मनले लिएको छैन। अर्डर पेयर्स are, त्यसले बुकमा दिएको अर्डर पेयर्स कुन कुन हो म यहाँ लाइनमा लेखिदिरहेको छु। 1, 3 छ, अगेन त्यसपछिको 2 6, अगेन 3, 9, अगेन 4, 12 छ। अब यसलाई सोइङ इन ग्राफ भनिदिएछ, in plotting showing in graph, okay, showing in graph। अब म के गरेँ स्केलिङ युज गरेर ग्राफ बनाउँछु। सोइङ इन ग्राफ भयो, अब स्केलिङ युज गरेर मैले ग्राफ बनाउनु पर्यो। समटाइम बनाउँदाखेरि अलि यताउता ध्यान गएको कारण कपी पनि टेढो भइहालेछ। ठिक छ, बिस्तारै बिस्तारै यो सबै कभर हुन्छ, तर म प्रयास गर्छु राम्रोभन्दा राम्रो बनाउने प्रयास गर्छु। अब हेर्नु यसमा सबै के छ, प्लसवाला छ। यसमा तपाईँ हेर्नुहुन्छ कुनैमा माइनसवाला छैन, प्लसवाला छ। त प्लसवाला एरिया कुन हो ग्राफमा, यो साइडमा पर्छ। त माइनसवाला बढी बनाउनु पर्दैन, बरु म यहाँदेखि डाइरेक्ट लाइन तानिदिरहेछु, भइहाल्छ। ल यसले म यहाँदेखि लाइन तान्छु भने हुन्छ। यतावाला हुन्छ त हाम्रो एक्स भइहाल्छ, यता भइहाल्छ भने त वाइ भइहाल्छ। अब यता भइहाल्छ एक्स ड्यास, यता भइहाल्छ why dash. त्यता माइनस हुन्छ, त्यता हामीले ड्यास लेख्नुपर्छ, छैन त्यति हुने। यसमा सबभन्दा बिगर नम्बर के छ हाम्रो 12 छ, त्यो एउटा बढाइदिने 13 सम्म गरिदिइरहेको छु। ठिक छ, यस्तै छ 1 2 3 4 5 6 7 8 9 10 11 12 13। सेम यस्तै यसमा पनि गरिदिइरहेको छु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13। यसमा भनिरहेछ नि पहिला ड्यास, सबै प्लसको सेक्सन हो। ठिक छ, यहाँसम्म। अब यो जुन प्लोट्स नम्बर्समा हेरेर हेर्नु, अब पर्फेक्ट छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँको अगाडिवाला जहिले पनि एक्स हो, पछाडिवाला जहिले पनि वाइ हो। तपाईँलाई थाहा छ यो वाला एक्सको सेक्सन हो, यो वाला सबै वाइको सेक्सन हो, थाहा छ नि। अब तपाईँ हेर्नुहोस्, यसको छ फर्स्टको 1, एक्सको 1 र वाइको 3, एक्सको 1 र वाइको 3, यहाँ दुईवटा छ। यो आएर कहाँ भेट गर्छ त यहाँ, यो दुइटै पोइन्ट्स आएर कहाँ जोइन हुन्छ, यहाँ, यहाँबाट यो चल्छ, यहाँबाट यो चल्छ, आएर कहाँ जोइन भयो यहाँ। यो पोइन्टको नाम के हो, नम्बर के हो 1, 3। त्यसपछि सेकेन्ड नम्बर के छ 2 र 6, यसको भइहाल्छ तपाईँको एक्सको 2 र यसको 6 आएर कहाँ भेट हुन्छ यहाँ। ठिक छ, त्यहाँ म लगाउँछु 2, 6। त्यसपछि के हुन्छ 3 र 9, अनि यसको 3 र यसको 9, त्यो आएर कहाँ भेट हुन्छ सुई आएर यहाँ। अलिकति ग्राफ पेपर हुन्छ भने 3 9। अब त्यसपछि के छ लास्टमा 4 एन्ड 12, त्यसको 4 छ तपाईँलाई यसको वाइको 12, एक्सको 4, वाइको 12 आएर यहाँ अनि 4 12। अब यसलाई हामी के गर्नु छ, जोड्नुपर्छ, यस्तो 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 जोडेको, बस यही यत्तिकै ग्राफमा हेराइदिनु छ, बाँकी तपाईँले केही गर्नु पर्दैन। अब हामी जाने क्वेसन नम्बर यसैको बी नम्बरतिर जाने। त बी नम्बर हाम्रो के सोधिरहेछ म तपाईँले हेराइदिन्छु। बी नम्बर भनिएको छ write an equation that satisfied for the given order pair. यो गिभेन अर्डर पेयर कुन फर्ममा बनिएको छ त्यसैले भनेर सेटिस्फाई गर्नुपर्छ हामीले। जस्तै यसमा हेर्नु 1 3, त 1मा कतिले मल्टिप्लाई गरेको छ कि 3 भइहालेछ, 2मा कतिले मल्टिप्लाई गरेको छ कि 6 भइहाल्छ, 3मा कतिले मल्टिप्लाई गरेको छ कि 9 भइहाल्छ, 4मा कतिले मल्टिप्लाई 12 भयो। हेर्नु ल प्याटर्न त बुझ्नुभयो नि, यसमा कति छ 1, एक्सको भ्यालुमा कति मल्टिप्लाई गर्छ कि वाइको भ्यालु आउँछ। त म यहाँ अब्जर्भ गरेँ, तपाईँ पनि त्यो आफ्नो सेन्स युज गर्नु होला। जस्तै यहाँ त यसमा एक्सको भ्यालुमा 3ले मल्टिप्लाई गरेछ त 3 आएछ, 2मा 3ले मल्टिप्लाई 6 एन्ड 3मा 3ले मल्टिप्लाई गऱ्यो भने 9, 4मा पनि 3, यानि एक्सको हरेक भ्यालुमा 3 से मल्टिप्लाई गरेछ तब वाइको भ्यालु आएछ। यसले हामीले इक्वेसन बनाउनुपर्छ। राइट एन इक्वेसन यहाँ भनिदिएछ, write an equation that satisfy for the given order pair. यसको हामीले सर्ट फर्ममा इक्वेसन बनाउनुपर्छ। जस्तै बी नम्बर छ हाम्रो, ठिक छ। पछि 9को बी नम्बर, यो ए नम्बर थियो, अब 9को बी नम्बर। बी नम्बरको म के गर्छु, डाइरेक्ट म यहाँ लेखिदिएर छु the required, हामीले इक्वेसन बनाउनु छ, रिक्वायर्ड इक्वेसन is, हामीले चाहिएको इक्वेसन कुन हो, हामी यस्तो लेख्न सक्छौँ, एक्सको भ्यालुमा कतिले मल्टिप्लाई गरेछ, हामीले 3ले मल्टिप्लाई गरेपछि हाम्रो आइरहेछ के को भ्यालु, त वाइको भ्यालु। त वाइको भ्यालु ल्याउनको लागि कुन फर्मेट युज गर्नुपर्छ, कुन इक्वेसन, त 3 मल्टिप्लाई एक्सको इक्वेसन। यो एक नम्बर सल्भ भइहाल्यो। अब तपाईँको यसैमा म सल्भ गरिदिरहेको छु कसको, 9को बी नम्बर, ठिक छ। यसलाई अलिकति बढाइदिरहेको छु। त 9को सी नम्बर, सरी 9को C number, we first write solution यस्तो लेखेर। अब सी नम्बरमा के भनिरहेछ यहाँ बुझ्नु है, यहाँ भनिरहेछ तपाईँले म हेराइदिएर छु फाइन्ड अदर 3 भने यो जुन हामीले इक्वेसन बनाएको छु नि यो पोइन्ट्सवाला, फाइन्ड यो पोइन्ट्सहरू युज गरेर, जस्तै 1मा 3ले मल्टिप्लाई गर्नुभयो, फेरि कन्टिन्यू 1 पछि के आयो 2, 2मा 3ले मल्टिप्लाई गर्नुभयो, 2 पछि के आयो 3, 3मा 3ले मल्टिप्लाई गर्नुभयो, अनि 4 पछि के आउँछ 5, 5 पछि के आउँछ 6, यस्तै गरेर भनिएको छ find other 3 points in the line draw in the graph and check whether they satisfy the equation you have written. यो जुन मैले लाइन तानेको थिएँ, यता म लाइन तानेको थिएँ नि, यहाँ 1, त्यसपछि 2, त्यसपछि 3, त्यसपछि 4, यो भनेपछि यसमा 5 6 7, त्यसमा 3 3ले मल्टिप्लाई गरेर वाइको पनि भ्यालु निकाल्नुहोस् र यो लाइन पर्फेक्ट गइरहेको छैन, यसबाट सेटिस्फाई तपाईँ हुनुहुन्छ कि हुँदैन त्यही फाइन्ड आउट गर्नु छ। र त्यही चिजलाई म यहाँ निकालिरहेको छु। पहिला अर्डर पेयर्स निकाल्नुपर्छ, त्यो अर्डर पेयर कुन हो त 4, यहाँ 4सम्म तपाईँले दिइहालेको छ। अब 4 पछि के आउँछ 5 आउँछ। त्यसको लागि म के गरिदिरहेको छु, लेट एक्स बिलोङ्स टु, अब हामीले 4 पछि के आउँछ 5, त्यसपछि के आउँछ 6, त्यसपछि आउँछ 7, किनकि त्यसमा भनिन्छ 3 अर्डर पेयर निकाल्नु छ। अब वाइको भ्यालु त्यो जुन यो फर्म युज गरेको थिएँ नि, यही फर्म युज गरेर बनाउँछु। वाइको भ्यालु कति आउँछ यो फर्ममा हामीले युज गरेर बनाउँछ 3x, यानि हामीले अब के गर्नुपर्छ, सो अलि माथि म घुस्काइदिएको छु है, सो y equal to, यानि y equal to 3 multiply x को भ्यालु अब के राख्छु 5 राख्छु, यानि 5 मैले राखिरहेको छु भने 3 5 जा 15 भइहाल्यो। त्यस्तै y that for y को भ्यालु म के गर्छु एकचोटि अब 6 राख्छु, 6 राख्छु भने मेरो कति भइहाल्छ 3 18 भने त्यसपछि that for y को भ्यालु एकचोटि अब के राख्छु 3 मल्टिप्लाई 7, त कति भइहाल्छ 7 3 जा 21। अब यो चिजले हामीले के गर्नुपर्छ, जसरी त्यसमा अर्डर पेयर्स बनाएको थियौँ त्यस्तै म अर्डर पेयर बनाउँछु। Hence the order pairs equal to, अब यसलाई हामीले के के राखेको थियौँ, वाइको एक्सको भ्यालु कति राखेको थिएँ 5, त 5मा 3ले मल्टिप्लाई गरेर त्यसको भ्यालु कति आइहाल्यो 15। सेम त्यस्तै एक्सको भ्यालु कति राखेको थिएँ 6, त्यसमा 3ले मल्टिप्लाई गर्नुभयो यहाँ एन्सर कति आयो 18। सेम त्यस्तै x को भ्यालु कति राखेको थिएँ? 7। त फेरि 7 मा 3 से मल्टिप्लाई गर्नुभयो त y को भ्यालु कति आइहाल्यो? यो सब हेर्नु, y को भ्यालु यो फर्ममा बनाएको छु। यो सबै यहाँ तपाईँको अर्डर पेयर हो। ल, यो गर्ने बित्तिकै हाम्रो एक्सर्साइज कम्प्लिट भयो। तपाईँ हेर्न सक्नुहुन्छ, यो 9 को पुरै स्क्रिनसट लिएर पनि या भिडियोलाई पाउज गरेर तपाईँ हेर्न सक्नुहुन्छ। पालो पालो म हेराइदिइरहेछु, हेर्नुहोस्। ल, यो सबै गरेर हाम्रो पुरै एक्सर्साइज कम्प्लिट भइहाल्यो। पालो पालो सब म सल्भ गरिदिएछु। अब यदि तपाईँ हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज यो च्यानललाई सब्सक्राइब गर्नु र यदि तपाईँले सबभन्दा पहिला मेरो भिडियो चाहे तपाईँनिर जाओस्, त्यसको लागि तपाईँले यो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई क्लिक गर्नुहोला है। ल, यो वेदान्त पब्लिकेसन हो, क्लास 9 को बुक, जुन एक्सर्साइज 1.1 मैले फर्स्ट भिडियोमा यो भेरी सर्ट क्वेसनहरू 1 टु 3 सल्भ गरेको थिएँ र आज यो जुन भिडियो तपाईँ हेर्नुभएको छ, यो सेकेन्ड पार्ट हो यसको एक्सर्साइज 1.12 को, जसमा तपाईँ 1.1 को 4, 5, 6, 7, 8, लास्ट एउटा क्वेसन छ 9 नम्बर, यहाँ पछाडि छ, तपाईँले म हेराइदिएको छु। यसको पनि आज सोल्युसन गरिदिएँ। अब अर्को कुनै क्वेसन छैन यो एक्सर्साइजको। यो एक्सर्साइज पुरै कम्प्लिट भयो। तपाईँ आफ्नो फेयर कपी धेरै राम्रोसँग बनाउनु होला, निट एन्ड क्लिन बनाउनु होला र बुझेर बनाउनु होला। र तपाईँले मतलब कुनै पनि हिसाबलाई सिक्नु छ भने आफ्नो साथीभाइहरूलाई सिकाउनु होला। यसै भिडियोबाट सिकेर आफ्नो साथीभाइहरूलाई जति सिकाउनुहुन्छ, तपाईँलाई नलेज एन्ड एक्सपिरियन्स पनि बढ्छ है। ल, यदि यो मेरो भिडियो तपाईँलाई राम्रो लाग्छ भने प्लिज यसलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र साथीभाइ बहिनीहरूलाई पनि सेयर गर्नुहोला, जसले उहाँहरूलाई पनि हेल्प हुन्छ। यदि तपाईँ चाहनुहुन्छ कि मेरो भिडियो सबभन्दा पहिला तपाईँनिर जाओस्, त्यसको लागि सब्सक्राइब बटनको साइडमा रहेको बेल आइकनमा क्लिक गर्नुहोला, जसले गर्दा मैले भिडियो हाल्ने बित्तिकै तपाईँनिर गइहाल्छ। कहिलेकाहीँ केही कारणवश स्कुलमा पढाउन जान्छु या ट्युसन पढाउँदाखेरि मैले भिडियो बनाउन पाउँदैन, त्यसको लागि I'm very sorry, मलाई क्षमा गर्नुहोला। अब आउने भिडियोमा प्रयास गर्छु डेली रूपमा हाल्नको लागि। अब क्लास 4 देखि लिएर 9, 10, तपाईँ 11, 12 जुन पनि म्याथमा प्रब्लम हुन्छ, म्याथमेटिक्समा, तपाईँ त्यसको क्वेसन कमेन्टमा पठाउनु होला। बरु त्यसलाई म सल्भ गर्ने प्रयास गर्छु। सल्भ गरेर खुली राम्रोसँग बुझाएर तपाईँले बुझाउने प्रयास गर्छु। त्यसमा माथि म भिडियो बनाउँछु। जुन सब्जेक्टमा तपाईँले प्रब्लम हुन्छ भन्नुहोला, त्यसको म भिडियो अपलोड गर्छु। तपाईँ खालि मात्र कमेन्टमा त्यो फोटो अपलोड गरिदिनु होला। जुन पब्लिकेसनको तपाईँ चाहियो त्यो पनि भन्नुहोला, म पब्लिकेसन बच्चाहरूलाई भनेर उपलब्ध गराउने प्रयास गर्छु। पाइहाल्छ भने बनाइदिन्छु। ल, धन्यवाद भाइ बहिनीहरू। Thanks for watching this video. Bye bye.